गोथे, त अझसम्म बसिरहेछस् भने?
तल हाम्रो बहिनीहरू त आएनन् नि।
तल बाटातिर त छैनन्, तेरा बुइनीहरू आज आउने हो र?
आज आउँछन्, मलाई थाहा।
तेरी बुइनी यहाँ आउँछ भनेर तँलाई कसले भन्यो? तेरी बुइनी त बम्बईमा बेचिसक्यो भनेर सुनेको छु मैले। तँ चाहिँ कुरेर बस, मैले त सुनेको कुरो गर्ने त हो नि।
तपाईँको छोरी चेलीलाई कसैले लर बम्बईमा बेच्यो अरे भन्ने सुन्दा तपाईँलाई कस्तो हुन्छ? त्यत्तिकै बेच्यो भन्ने तपाईँले देखा बेचेको? त्यो मुर्दारले बेच्ने भनेर लगेको अरे, अनि हाम्रो बुने त्यहाँबाट हात टोकेर भागेको अरे। मलाई थाहा छैन। सिरान गरे काकाको छोरा रामेले भने आज आउँछन् जसरी नि। त्यसै बेच्यो भन्ने कहाँ बेचिया छ मेरी बहिनी आउँछ घर। त्यसै बेच्यो भन्छ, तिम्रो पनि छोरी चेलीलाई यसरी नै बेच्यो भन्दा कस्तो हुन्छ? आज जसरी नै आउँछ बुढी बा पनि आउँछन् आज। हामीलाई थाहा, हामीलाई।
ल ल, मबाट गल्ती भयो के, मैले दुई कान समातेर माफी मागेँ। मैले पनि त सुनेको कुरो गरे हो नि गोथे। नरो नरो,
आइन्दा यस्तो कुरो मेरो अगाडि नगर्नु होला है भन्दै हुँ मैले।
ल म लागेँ। बिचरा कत्रो मनमा चोट पर्यो।
अर्का छोरी चेलीलाई त्यसै त्यसो भन्छ, आफ्नो छोरी चेली पऱ्यो भने थाहा हुन्छ।
गोथे, के भो? किन एक्लै रोएर बसिरहेको?
हेर्नु न चाउरे दाइ, मैले यहाँ बिहानदेखि बहिनी कुरेर बसिरहेको छु। यो अरूबाट काका आएर तेरी बहिनी त बेचिसके, कुर्नु पर्दैन अरे। अर्काको बहिनीलाई त्यसै बेच्यो भन्नु मिल्छ, मेरो बहिनी बेचेको छैन अरूबाट। कहाँ बेचेको छ? त्यही पनि फुत्केर भागेछ अरे अनि बाहरू लिन गएन, बाहरूले ल्याउँछन्, बेच्यो भन्दै गाउँमा भन्दै।
गोथे, यो पीडा मैले पनि भोगेको छु। मेरी बहिनी गौरी पनि भइगयो। यो कुरा छाड्दे। तेरी बहिनी मने त बम्बईमा पुगेकी मात्र हो, कोठीमा नपुग्दै हात टोकेर भागिरे। धन्य भगवान्ले जोगाएछन्। पिर नगर गोथे, तेरो बाले मनेलाई भेटाए कि भेटाएनन्? केही खबर पाएर यहाँ कुरेर बस्या होस् कि त्यत्तिकै बस्या होस्।
आज आउँछन् के, आज आउँछन्। मलाई सपनामा भगवान्ले मने बा अनि तोपेर कार्की आएको सपनामा देखाएको छु, त्यही भएर बिहानैदेखि आएर बसेको आज पनि।
तेरो सपना साँचो हुन्छ, उनीहरू फर्केर आउँछन्। नाति पिर नगर।
ए, यो गोथे भाइ के भयो? हिजो बिहान पनि यहीँ आएर बसेको थियो, अहिले पनि यहीँ आएर बसेछ, के भयो?
ओए, तैँले केही खाएको छैनस् कि के हो?
खाएको त होइन,
हिजो अस्तिदेखि नै खाएको छैनस्?
हेर, भोकै बसेर
एउटै आमा थियो, त्यही पनि सानो सधैँ मरेर गइन अरे। बहिनी थियो, त्यही पनि अत्तो पत्तो छैन, बा पनि छैन। के खानु के खानु, पकाउन नि आउँदैन राम्रो।
ल हिँड जाम, मेरोमा खाने, ल हिँड।
आइपो हाल्छन् कि भने।
आएको क्या, आइहाल्छ नि घरैमा।
गौरी पनि घर छैन, मेरा नि के होला र? मोही र मकै छ कि म अलिकति ल्याउँछु ल।
हुन्छ चाउरे दाइ। हाम्रो घरभन्दा त अलि होचो होचो टाउको ठोकिदिरहेको।
मकै नि अलिकति रहेछ, ल यो खाँदै गर। मैला मै चाहिँ जति खाए नि छ,
तपाईँ नि खानु।
खान खा, मैले त खाएकै छु नि। छोरो के बिचरा गोथे, भोजनभन्दा भोक मिठो भनेको यही हो। पण्डितको छोरो भएर पनि मेरा आएर यसरी गम गम खाइरहेछ। गोथे, तँलाई यतिले पुग्दैन नि, अरू मकै भोटिदिउँ त?
भुट्न त पर्दैन चाउरे दाइ, अहिलेलाई यति भए त पुग्यो। खासमा भन्ने भने मैले त अस्तिदेखि केही खाएन नि। जिम्मल साहबले आइज यतै खालास भनेर चाहिँ बोलाएको थियो। भात खान लागेको जिम्मलीले त कस्तो अल्लाङ्ग्रे भनेर कुकुरलाई चाहिँ बाहिर ल्याएर छुट्टै पिँढीमा यसरी घिसारेर त्यो थाल फालिदिन्। अनि मलाई पनि नरमाइलो लाग्यो क्या। अनि अल्लाङ्ग्रे भनेर त्यस्तो गरे होला नि भनेर म त चित्त पनि दुख्यो, अनि जाँदा नि गइनँ।
जिम्मलनी
अनि नभइकन बसेँ। भोकले त एकदमै काउ काउ गरेको थियो।
अलिकति मोही थप्छस् त ल। अब के गर्ने,
भयो भयो,
जिम्मलनी त्यस्तै छिन्। अनि तेरा घरमा त चामल थियो होला त, एक्लै भने पनि पकाएर खा भए हुन्थ्यो त।
चामल त थियो तर त्यस्तै त्यस्तै पर्यो क्या चाउरे दाइ।
के त्यस्तो पर्यो?
खासमा कुरो के भने नि चाउरे दाइ, चामल त यही डालोमा रहेछ, यही कति लाने हो आफै झिकेर लैजाऊ।
ए अब ल तँ एकजना कति खान्छस् र तँलाई यसमा राखिदिन्छु, अरू म लिएर जान्छु, अन्त पछि यही डाला हालेर ल्याइदिउँला कि है। यो पछि घरमा नापेर म लिएर आइदिन्छु। पैँचो है, फेरि यो पैँचो। जिमन साहब दर्शन
तैँले चामल नापिस, यो घर अहिले मेरो जिम्मामा छ। जा कुरो राख्दै राख। कस्तो बदमास यो,
गोथे तेरो चामल ल।
कोही नभए बेलामा अर्काको घरबाट
सित्तैमा माग्न आएको त होइन, पैँचै माग्न आयो क्या अरे।
हेर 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 बोलेको कहाँसम्मको चोथाले यसलाई त। गोथे तँ पनि के भएको गोथे, जसले जे माग्यो त्यही दिएर पठाउने हो भने। अबदेखि यो घरबाट केही दिनु पर्यो भने मलाई नसोधिकन दिने होइन, बुझिस्? ल यो चामल राख, अब मेरो घरमा हिँड्ने।
अनि त्यसपछि फेरि के भयो भने, ओहो बिचरा यो बुढी आमा, अब यतिको उमेरमा यस्तो भारी बोकेर खानुपर्ने भनेपछि त घरमा अलि गाह्रो गाह्रै होला। त्यो निर्मलीलाई दिनुभन्दा त बरु आमालाई दिन फाइदा नि। त्यो निर्मली फेरि आएर माग्न सक्छ मेरो घर चामल। आमालाई ल्याउनु पर्यो। अब फेरि लैजा भन्दा लानुहुन्न होला आमाले, यसो गर्नु पर्यो। त्यो निर्मलीलाई दिनुभन्दा त बरु यही आमालाई दिन्छु नि। अब यहाँ यसो गरेर डालो दिँदाखेरि फेरि घरमा चाहिएला।
यति भएपछि आमालाई दिनु पर्यो के बरु। ए आमा त अनि एक्लै बस्नु भएको?
बाबु।
ए ल अब घर जाने बेला नि भयो होला, अब जानु, म भारी धकलिदिन्छु है, पख्नु है, माथिबाट धकलिदिन्छु। ल आमा ल बोक्नु ल। ल आमा बिस्तारै जानु है त।
ल बाबु ल।
ल हेर यो उमेरमा यसरी दुःख गर्नुभयो, के गर्ने?
नि बाबु।
ल बिस्तारै बिस्तारै जानु है।
हुन्छ बाबु हुन्छ।
ल ल ल। त्यो निर्मलीलाई दिनुभन्दा त यो आमालाई दिन कति धर्म भयो, धर्म भयो नि। त्यो निर्मली त ओहो कति दुष्ट रहेछ, मैले थाहा पाएँ नि बल्ल। त्यही भएर अब धान कुट्ने मान्छे नि छैन, अब मलाई राम्रोसँग पकाउन नि आउँदैन।
अब यसो गर न त, तेरो बाउ नआउन्जेलसम्म यहीँ बस, यहीँ खा, भइहाल्यो नि त। म ढेँडो उडाल्छु।
आज त जसरी नै आउँछन् के मनेहरू बाहरू त, मलाई भगवान्ले राति सपनामा चेष्टा देखाछन्, जसरी नै आउँछन्। म त फेरि त्यही चौतारामा कुर्न जानुपर्छ, उनीहरू आएपछि फेरि मलाई लिन आएन भन्छ नि त मने। ल म त गइहालेँ अहिले।
बेलुका आइज है यतै,
बेलुका बाहरू आउँछन् होला क्या, पर्दैन।
नआयो भने यतै आइज।
हे भगवान, बिचरा यस्तो यो गोथेलाई
कति धेरै परीक्षा लिनुहुन्छ।
यसको बहिनीलाई फर्काइदिनुहोस् प्रभु, फर्काइदिनुहोस्।
कति राम्रो, मनै हर देखिस् गीत भने यस्तो हुनु पर्यो। सङ्गीत पनि त्यस्तै छ बाबा।
भाउजू यसो केही लसुन ससुन
हल्ला नगर्न भने यस्तो राम्रो गीत आइरहेछ, सुन न तिमीहरू, कति राम्रो छ गीत। यार गीत भने यस्तो हुनुपर्छ।
हामी त बोल्नै भएन।
होइन भाउजू, यसो केही केरा केला गरौँ कि भनेर।
होइन पर्दैन नानी, मैले केलाई हेरिरहेको छु। अब यति खाना बसाल्न मात्रै बाँकी होला नि। उनीहरूले त उध्रेछ यहाँबाट।
कति कराएको कति कराएको, एकैछिन गीत सुन्नु न भन्दाखेरि पनि घरमा बसेर त गीत सुन्नै नपाइने। अब गीत सुन्न पऱ्यो भने चौतारामै जान्छु म। ल कति आनन्दले गीत सुनिरहेको थिएँ।
कहिलेदेखि यति गीत सुन्नुपर्ने होला, पहिला त कहिल्यै थाहा थिएन।
राम्रो गीत आएपछि सुन्न पर्दैन त। अँ साथी, त्यो गोथे त अस्तिदेखि आएको पनि देखाएको छैन, खाना खाएको छ कि छैन यहाँ, के भयो? ए कजिन, सुन्नुहोस् तैँले,
अनि मलाई के थाहा,
किन झर्के गीत त भने? राम्रोसँग सोधिरहेको छु मैले।
अस्ति मैले भात खान दिँदाखेरि कुकुरलाई जस्तै गरेर दिएँ अरे, त्यसो गरेर मैले दिएँ भनेर गाउँभरि भन्दै हिँड्दैछ अरे। हेर्दा मात्रै मान्छे त्यस्तो रहेछ के। आउला नि थो फेरि मेरो घरमा।
के भने होला यसले? त्यो हामी जस्तो हो भने त्यसलाई त जे दिए पनि प्रेमले दिनुपर्छ, नभए चित्त दुखाउँछ। उता बाउले जिम्मा दिएर गएको छ, त्यसलाई बोलाएर जसरी पनि खुवाउनुपर्छ हामीले। त्यो पनि हाम्रो छोरो जस्तै होइन। त्यसै आफै बम्किया चाहिँ रिसा चाहिँ, त्यस्तो मान्छेसँग रिसाउने हो तैँले? लाज नभए छोरी जा त, त्यो गोते कहाँ छ बोलाएर ल्या बा। हेर तेरो त पढ्ने साथी पनि हो, लौ न त्यसले खायो खाएन के गर्यो हत्तेरिका, छिट्टो बोलाएर लैजा है। त्यस्तो मान्छेलाई त प्रेमले व्यवहार गर्नुपर्छ क्या। तैँले अहिले बुहारीलाई त्यसरी दिस् भने त बुहारीले खान्न होली, चाहिने कुरा गर्नुपर्छ नि। अब त्यो घाँसपात त्यो वस्तु भाउलाई हालिदिनु भने त्यो श्रीधरले बिहान बेलुका त घर हेरिदिइरहेको छु, सबै कुरा मिलाइदिनु पर्दैन। त्यस्तो आपत परे बेलामा हामीले नगरे कसले गर्छ भन् त?
गोथे, गोथे, कहाँ गएछ? गोथे, ओइ गोथे, बुवा, गोथे त घरमै छैन, ढोका पो लाछ।
धोका लाग्छ अरे, कहाँ गयो होला त त्यो? ए बुहारी, त्यसको वस्तु भाउलाई घाँसपात त हालिदिएको छ नि होइन?
अँ, घाँस कुटो त मैले गरिदिएको छु बुवा हजुर, तर गोथे बाबुतिर त मेरो ध्यानै पुगेन। कहाँ जानुभएछ त?
तेरो आमाले गरेकी छ नि राम्रो व्यवहार त्यसलाई, त्यही भएर कहाँ गयो कहाँ गयो रिसाएर। अरे कहाँ गयो होला त है त्यो?
मने आइछ। ल मने आइछ ल। तँलाई अब म कहिल्यै पनि खेल्दाखेरि झेली गर्दिनँ के मने। अनि तँलाई सबै ठिक त छ नि?
मलाई त ठिकै छ दाइ, तर त्यो मुर्दाहरूले मलाई झन्डै फसाएको।
नरो नरो, अब त आइहालिस् नि।
मैले बल्ल बल्ल हात टोकेर भागेको।
धन्न हामीले शङ्का गरेको गल्लीमा भेट्यौँ। त्यत्रो ठुलो सहर, त्यति धेरै मान्छे हुँदा रहेछन्, त्यत्रो हुलमुलमा कहाँबाट भेटाउनु? भाग्यले भेटाएको भन्न अझ।
आज त अब यो खुसियालीमा कुहुरो काटेर खाने त होला के, हाम्रो घरमा त कुहुरो खान हुन्न साथी।
अनि के भन्छ यो, तैँले खाने गरेको छस् कि क्या हो?
कस्तो मैले खाने? अनि बाले पनि त अस्ति नि सागर दाई जाने बेलामा जिम्मल साहबका टुस्सा लाउनु भएर छ नि। यिनीहरूले भने होइन, मैले आफै थाहा पाएको। ल जाम जाम, धन्न मेरो बुनी आइलो।
ल ल भयो,
अब तर म सधैँ सँगै सँगै बस्ने अनि सधैँ सँगै खेल्ने के। त नहुँदा त मलाई त कस्तो पिर पर्यो पिर पर्यो नि। त्यो मुर्दारलाई त अब गाउँमा आओस् न त। अब त गाउँ पनि आयो।
जे होस् मनेलाई सुरक्षित साथ ल्याउन सक्यो।
यो निर्मली दिदी त बाहिरै रहेछन् के।
ओहो मने आइजस् त, आउँदिन सोल भन्ठाने थिए।
आए दिदी आए। अनि तपाईँ सन्चै हुनुहुन्छ?
हामीलाई त सन्चै छौँ, बरु तँलाई चाहिँ कस्तो छ? बम्बईतिर बेचे कि चेली?
ओइ निर्मली, अलि मुख सम्हालेर बोल है त। को बेच्यो बम्बईमा? बम्बईमा बेच्न लाँदाखेरि उहाँ फुत्केर ज्यान जोगाएर आएको छ, बम्बईमा बेचेको पो भन्दो रहेछ।
ओहो श्रीधर काका, आफ्नो छोरीलाई यति भन्दाखेरि कति चित्त दुख्दो रहेछ, कस्तो हुँदो रहेछ मन। त्यो गौरीलाई त बिचरा जहिले पनि बम्बईमा भन्नुहुन्थ्यो नि। आज त्यही ठाउँमा आफ्नो छोरी पुग्दाखेरि कस्तो भयो तपाईँको मन? आफ्नै छोरी पारेपछि त थाहा हुँदो रहेछ नि होइन श्रीधर काका? यसो गर्न हुँदैन जिमल साहब भन्नुको साटामा त जिमल साहबसँगै होमा हो मिलाएर हिँड्नुभयो होइन? त्यही भएर श्रीधर काका गाउँका सबै छोरी चेली पनि आफ्नै छोरी हो चाहिँ सोच्नुपर्छ के, बुझ्नुभयो? मलाई त्यो गौरीको कम्ता माया लाग्छ। बिचारी त्यसको के दोष थियो र?
ल हिँड हिँड, यस्ता चण्डालीको के कुरा सुन्नु, जाऊ हिँड छोरो।
यति गौरीको बारेमा राम्रो कुरो गर्दैছি त यिदीले गर चाउरेलाई सुनाउँछिन्, चाउरेले त निर्मली मेरै मान्छे रहेछ भन्ठानेर त्यो मेरो रक्सी पार्ने छेउको ढोक्रो मलाई दिइहाल्छ। दिइसकेपछि त मलाई पनि आनन्द भयो त्यो रक्सीको कट फ्याँक्नलाई। बरु गइ कि गइन? गएछन् गएछन्। अच्छा तपाईँ त यहीँ पो हुनुहुँदो रहेछ त। गौरीको विषयमा त्यति राम्रो राम्रो कुरो गरेको छु अनि चाउरेलाई गएर भनिदिनु पर्दैन भने?
च्याउरेसँग बोलचालै छैन, के भन्ने?
यति राम्रो वचन मेरो खेरा गयो होइन त।
खोइ त हौ, आइपुगेन नि त।
त्यही त आउनु पर्ने अब त।
ऊ आइपुगे।
ए हो हो, आयो ल। ऊ मनेलाई सत्य देखिसकेँ मैले। जे भए पनि हाम्रो गाउँकी छोरी आइपुगे, बचाएर ल्यायो त्यसको बाउले।
यो जिम्मल साहबहरू पनि आएर बस्नु भएर चल।
ल आओ आओ, तिमीहरूकै घरमा स्वागत छ।
मैले त आई।
तैँले धेरै ठुलो काम गर्यो। श्रीधर, तिमीलाई धेरै धेरै धन्यवाद। ठुलो काम गर्यो, धेरै ठुलो काम गर्यो, ल तपाईँ तँलाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै ठुलो। कहाँ कहाँ पुगेको मान्छे।
नरुनु अब नरुनु, त्यो बितेको कुराले सम्झेर अब नरुनु, आफूले आफूलाई सम्हाल्नुपर्छ है, केही भएको छैन।
होइन नरौन, अब त खुसी हुने बेला हो। छोरी आइसक्यो आफ्नो घरमा। यता आऊ, यता आऊ। मनमा कसरी आइ ल ल जायोस्, तेरो सबै कुरा ठिक हुन्छ। कुलदेवता महारानीलाई मैले भाकेको थिएँ, तेरो आज कुलले सुन्दे त आइपुगिस् बाबु।
ल ल बस।
आउनु बस्नु
मने त कसरी त्यो काल कोठेरीबाट फुस्किस्, सबै कुरा भन् त बा।
हामी यहाँबाट भागेपछि।
मनु, के भो, किन एकहोरो टोलाएको?
खै सर, मलाई त कस्तो नरमाइलो लागिरहेछ।
पहिलोचोटि घर छोडेर हिँडेको भएर यस्तो लागेको होला। के नगर, म छु नि तिमीसँग।
त्यसपछि फेरि
रेलले सिटी बजाइसक्यो, अब जानुपर्छ।
इस लड़की को ऊपर लेके जा।
जी मालकिन। आजा आजा।
क्या है?
मनु जाऊ जाऊ।
तुम इतना नखरे करती है, क्यों करती है इतने नखरे?
मनी
बा।
छोरी, छोरी, मनी, छोरी।
यो घटनाबाट हामी सबै गाउँलेले एउटा महत्त्वपूर्ण कुरा सिक्नुपर्ने भयो र यो कुराको दोषी सबभन्दा पहिले म आफैलाई दिन्छु, किनभने जे भए पनि म गाउँको ठालु, मैले गर्नु पर्थ्यो त्यो कुरा, तर गर्न पाइनँ, गर्न सकिनँ। त्यो कुरा के हो भने गाउँको विकास हेतु सहरबाट विदेशी संस्थाबाट कुनै पनि कर्मचारी आयो भन्दैमा त्यसको पछाडि बुझ्दै नबुझिकन लाग्ने होइन रहेछ। हामीले त के भन्ठान्छौँ भनेदेखि हामी सबै गाउँलेले कोही सहरबाट आयो कि हाम्रो गाउँको विकास गर्न आयो, हाम्रो जीवनस्तर उठाउन आयो, हामी त्यो भएपछि हामीलाई असाध्यै राम्रो हुन्छ भनेर अनेक सपना देख्छौँ। त्यो कुरा होइन रहेछ। त्यो गर्नुभन्दा पहिला त्यो कर्मचारी सक्कली हो कि नक्कली हो कि हामीले पहिला पत्ता लगाउनुपर्छ, त्यसै अगाडि बढ्नु हुँदैन। त्यो मान्छे गाउँमा आउँदाखेरि म पनि खुसी भएको थिएँ, किनभने आफ्नो घरमा पनि बढेकी छोरी छ, यसको भविष्य राम्रो होला कि भनेर। त्यो मान्छे कहाँबाट आएको कस्तो हो न पञ्चायतमा बुझेँ न कुनै ठाउँमा बुझेँ। त्यो दायित्व मेरो थियो, मैले गएर नगरेको भएर पहिलो गल्ती तिमीहरूलाई मैले नै गरेको हुँ भनेको हुँ। त्यस कारणले म पनि दङ्ग थिएँ, यसको भविष्य राम्रो हुन्छ कि भनेर। मैले त मनमायालाई त्यसले लग्यो भन्दा श्रीधरलाई चिन्ता नगर, त्यसको घर राम्रो भयो, त्यसको संसार राम्रो भयो, भइगयो छोडिदेऊ सम्म भनेको थिएँ, तर त्यो कुरा होइन रहेछ। अब यो हामी सम्पूर्ण गाउँलेहरूलाई यो डरलाग्दो घटनाले सिकाएको पाठ यही हो।
ए यति राति अनि कहाँबाट आइस त?
ए
बस बस।
कहाँ गएर आउनु यत्तिकै,
ए
आमा छैनन् घर,
अनि भात खाइस् त?
एक डल्लो ढेँडो खाएर अनि यसो तिम्रोतिर आएको।
ए म पनि भित्र एकदम धुवाँ भयो, अनि त्यसपछि दाउरा बाहिरै बालेर अनि त्यसपछि तापेर बसेको।
म त होइन, म त एउटा कुरो चाहिँ एकदम मनमा खुल्दुल खुल्दुल भइरहेको थियो कि चढ्दै।
के हो र भन्न?
त्यो अस्ति तिमी त आएर नआएर सनक्क सन्केर फर्क्यौ, फेरि मैले त्यस्तो केही बिगार गरेको जस्तो त लाग्थेन। हो दिउँसो जिम्मा साहबको गाडी प्याट्ट सोध्न नि नमिल्ने, नत्र त्यही बेला सोधौँ सोधौँ लागिरहेको थियो, किन हो र?
अब कहिलेकाहीँ त्यस्तै हो नि। अब मनमा चार थरी ताना खेलिरहेको थियो। मान्छे मन सधैँ एकनासको हुँदैन, मन थिर नभएपछि के गर्नु?
ए म त फेरि मैले केही बिगार गरिदिएँ कि भनेर नि फेरि मनमा ताना खेलिरहेको।
तैँले चाहिँ बरु चित्त नदुखा, अब मैले के के भने माफ गरिदे।
भइहाल्यो अब के गर्नु।
चाउरे दाई, ए
ए
ए
जुठे पनि आइरहेछ त।
ल बस बस,
ल जुठे पनि रहेछ, भन्ने कि नभन्ने।
ल मैले के नै गर्ने हो र होइन,
भन भन।
मेरो त्यो रक्सी पार्नेभन्दा तल्लोपट्टि हजुरको सुर्को छ नि, त्यो मलाई बेच्न पर्यो कि। रक्सी पारेर त्यो कट फाल्ने ठाउँै पाइनँ।
अब भएकै त्यही एउटा सुर्को हो, त्यो पनि बेचेर के खाने हो र मैले?
त्यसो नभन्नु क्या चाउरे दाई, बेच्नु।
त्यही नि बेच्ने रे। अब त्यही बारी नै नभएर त ऊ आँगनै लसुन लखान त्यही नि बेचे त है।
होइन, साँझैमा रक्सी खाएर आएको छु कि क्या?
रक्सी पार्छ भन्दैमा रक्सी खाएर आएको नभन न, तिमीलाई नि त गाह्रै छ नि, बेच न।
जग्गा बेच्दिनँ भन्दाखेरि अनि किन बेच्नु बेच्नु भने त?
बेच्दिनँ भनिरह कस्तो जबरजस्ती गरे,
त किन बिचमा बोले? त नबोल है जुठे, तैँले नि त रक्सी खाएर पैसा तिर्नु छ, अझै ठुलो कुरा गर्छस्।
दाउरा लगाउँदै थियो के अरे एक बारी, कस्तो
यही भारी दाउरा लर हुन्छ, 10 चोटि रक्सी खाएर यही भारी दाउरा लर हुन्छ। त नबोल, चुप लाग।
कस्तो जङ्गेहरू।
अनि जुठेले सही त भनिरहेछ नि, मैले जग्गा बेच्दिनँ भनेको छु, उसले त्यही भनिरहेछ, उल्टो कुरा गरेको छैन क्यारे।
त्यसै नि ठुलो मान्छे पल्ट्यो कि
कस्तो ठुलो मान्छे भन्छस् तैँले? रक्सी खाएर पैसा तिर्नु छैन, तिर अहिले तिर, यहाँ तिर। त किन बोलिस्, यहाँ तिर।
ल
के ल खुर्कन त्यो जग्गा बेच,
होइन, मैले बेच्दिनँ भनेपछि जबरजस्ती हुन्छ?
बेच तिमी।
कस्तो अचम्म हो कि
के अचम्म भन्छस्? के अचम्म?
उसको जग्गा बेच्दिनँ भनिरहेको त तिमी कस्तो।
त किन बोलेको बिचा? म यही औल्टोले हानिदिन्छु नि, धेरै नभए।
ए त्यो अल्टो तल राख।
किन राख्नु? कि तिमी मेरो घर जग्गा खाऊ कि तिम्रो सुर्को मलाई देऊ।
मैले कहाँ तिम्रो घर जग्गा खान सक्छु त अहिले?
तिम्रो देऊ नि त मलाई।
अनि मेरो दिएर चाहिँ अनि मैले चाहिँ के खाने नि?
तिमीले के खाने त मलाई के थाहा? जाऊ न, भाग लिन जाँदैनौ दुनियाँका।
अहिले के कुरा गरे हो?
खाऊ न।
अनि यिनी त झगडा गर्ने
राति राति घर आएर झगडा गर्न आएको?
त किन बोले?
ए
त किन बोले?
मलाई त हेर है, हात नहाल, हात नहाल,
तिमी गाउँघरको चेलीबेटी हो, छोरी मान्छे भएर छोरी मान्छे ठाउँमा बस, हात हाल्ने होइन।
अम्लो नखेल।
हामीले हात हालेको छैन।
हात नहाल। तिमीले
किन हालेको छैन? अब हाल्यौ त।
ल
तिमीहरूलाई अब हेप्ने होइन गाउँको। म एउटा सोझो देखेर मलाई हेपेको, तिमीहरूले मलाई एक्लो देखेर हेपेको, म तिमीहरूलाई मलाई हेपेको, म सोझो देखेर बोल्न नसक्ने देखेर हेपे होइन।
हामीले के गर्यौँ क्या तिमीलाई?
म तिमीहरूलाई मैले जाने हो।
हामीले कहाँ हेपेको छौँ? हे भगवान्,
ल ल ल ल, हामीले छोरा हाम्रो भन्यो किन चाहियो?
ल हेर, ल हेर, हे भगवान्,
मलाई मार्यो
हे भगवान्, यो के गरेको?
सिरधर काका, मलाई बचाऊ, मलाई बचाऊ, जिमल साहब, ग्वार ग्वार, जिमल साहब, ए
हे भगवान्,
के भयो?
जिमल
के भयो? के भयो निर्मली तँलाई?
के
के भयो? के भयो भन्न?
जिमल साहब, मलाई न्याय दिनु न, मलाई।
के गर्यो भन्न?
हामीले केही गरेको छैन।
गरेको यिनीहरू दुईजना भएर
आगो यही छ, हामीले केही गरेको छैन।
हामीले तिमीलाई के गर्यो होला? झुट कसले बोलेको?
रातको बिचमा एउटा अबला नारीलाई यस्तो स्थितिमा पुर्याएर अझ झुट बोल्छस्। लाज नभएको आफ्नै गाउँको चेलीबेटीमाथि हात हाल्ने तैँले।
जुने, तिमी त्यो अस्ति राति कुराले रिसाएर आएर त्यो निर्मली कुराले
तिमीलाई त्यस्तो लाग्छ? त्यो निर्मली कस्ती चाहिँ मलाई थाहा छैन। मैले त्यति बेलै देखेको थिएँ त्यसको आँखाको इसाराहरू। त्यसको आँखा हेरेरै मैले बुझिसकेको थिएँ त्यो नाटक हो भन्ने कुरा।
है?
त्यही भएर मलाई थाहा छ तिमी र चाउरे दाइ दुवैजना निर्दोष छौ। यो विषयमा तिमीले केही पिरै लिनु पर्दैन।
त्यही त, म त त्यो निर्मली दिदी आएर त्यस्तो जात्रा गरेँ नि। म त त्यही कुराले तिमी रिसाइरह होला भनेर तिमीलाई भेट्न बोलाएको। अब तिमीले यति भनेपछि त अहिले त मन शीतल भयो।
काहीँ त्यस्तै निर्मलीको कुरा पत्याएर म मेरो मायासँग रिसाउँछु होला त?
Colgate presents Juthe, powered by Good Knight.
मकै छर्ने बेला भइसक्यो, बारी बाँझै छ, हली कसलाई राख्ने होला? ए बुहारी, एकचोटि त्यो श्रीधरलाई बोलाएर ल्याउ त जाऊ।
हस् बुवा।
श्रीधरसँग सल्लाह।
त्यो जुठे र चाउरे दुईजनामा एकजना राख्ने त होला नि। भइगयो, त्यो जुठेलाई हली नराख्यो, चाउरेलाई नै राखिस्यो है।
ल ल, धेरै कुरा नगर। त्यो जुठेको कुरा मेरो छोरीको अगाडि गर्दै नगर। त्यो कुरा सिद्धिसक्यो, उसलाई चित्त दुख्छ। बारी जोत्ने कसले हो म गरिहाल्छु नि।
कि भन् तेरो बाउले आएर जोत्छ कि तेरो लाउरका छोरोले आएर जोत्छ कि, चाहिने कुरा गर्नुपर्छ नि। अब यो जुठेको कुरा सिद्धिसक्यो, आइन्दा छोरीको अगाडि कहिले पनि यो कुरा नगर्ने भन्दैछु मैले।
खोइ सकिसकेको हो कि अब सुरु भएको? म हजुरको कुरा केही बुझ्दिनँ है म।
कति टिम्के कि कति टिम्के कि यो छोरी, जुठेसँग तेरो सम्बन्ध त अब निमिट्यान नै भयो नि होइन?
हजुर बुवा, त्यस्तो केही पनि छैन।
राम्रो भयो। हेर छोरी, अब यो जुठेको कुरा यो घरमा आउनु हुँदैन। मैले तेरी आमालाई त भनिदिइसकेको छु। अब आमाले तसँग फेरि जुठेको कुरा निकाले भने चुप्प लगाइहाल्नु, मलाई भन्नु, म फेरि त्यसलाई ठिक गर्छु। अब यो घरमा जुठे सुठे लुटे के पनि आउँदैन। हामीलाई काम गराउनु छ, जोसँग काम राम्रो हुन्छ त्यसरी गराउने हो। त्यस कारणले तैँले आमालाई पनि भन्नु यो कुरा यो घरमा निस्किँदैन निस्कियोस्। बरु जुठेसँग तेरो सम्बन्ध त ठ्याक्कै सिद्धिया हो नि, मलाई कसम खा है आज।
कसमै खानु पर्दैन नि बुवा, तपाईँ यति ढुक्क हुनु न, तपाईँले मेरो र जुठेको बारेमा आइन्दादेखि केही सुन्नु पर्दैन।
ल ठिक छ छोरी, के गर्नु, तेरो कारणले मैले धेरै बेइज्जती खाएको छु, धेरै पिर परेको छ मलाई, तर आज तैँले मलाई ढुक्क गराइस्, आनन्द भयो।
के गर्छ अनि? अनि डन्डी बियो बनाउनलाई यहाँ डन्डी बियो नै अनि छैन मेरो, अनि यही त हो नि बियो, डन्डी लामो छ के
बाहिर गएर खेले जहिले आँगनमा, जहिले
आँगनमा खेल्ने त हो नि, तेरो मात्रै हो आँगन। त बिहे गरेर जाने छोरी अर्काको घर जाने जात, यहाँ मेरो घर हो यो। जा एउटा छोरो भएपछि एउटाको हुन्छ, दुईटाको हुन्छ घर।
तँलाई चाहिँ के भयो त? मेरो चाहिँ घर होइन यो। बालाई भनेर घर बनाउनु निकालिदिन्छु नि।
निका त यो डेरीलाई त मैले के गर्ने होला अहिले? तेरो आँखाको गेडी झिकेर गुच्चा खेल्छु अनि थाहा पाउँछ।
मैले होइन अहिले चाहिँ म चाहिँ निकालिदिन्छु तेरो आँखाको गेडी।
के भयो दाजु बहिनी जहिले झगडा गर्नुहुन्छ? के पापा कहाँ हुनुहुन्छ?
भित्र हुनुहुन्छ। बा बा हो, यहाँ सावित्री भाउजू आउनु भएको छ, बाहिर आउनु रे।
किन हो? ल ल।
यो मेरो डन्डी बियो हो क्या, अलि डन्डी बियो खेलेर।
ए सावित्री बुवाई नानी पो आउनुभएको? किन नानी?
बुवा हजुरले बोलाउनु भएको छ काका।
ए जिमल साहबले बोलाइसकेको छ?
हजुर
किन बोलाइ बक्सी आएको नि? जाउँ त जाउँ यहाँ। अनि नानी त्यो बढाइसकेर खानासाना पकाए। अनि गोथे त चाहिँ फेरि यो डन्डी बियो खेलेर बसिराख्ने होइन नि, फुरफुर पढेर बस।
म त पढ्ने हो।
जाउँ नानी।
छ यसले।
बा चाहिँ के भएका, कतिखेर जिम्माले बोलाउँछ र फुत्त जाम्ला झैँ गरेर कुरेर बसे जस्तो गरेर आउने बित्तिकै गइहाले, बोलाउने बित्तिकै के भएको नि?
चुप लाग, आफ्नो बाउलाई जे पाइदियो नभन है। अनि तैँले चाहिँ किन हानेको मलाई?
तँलाई हानेको छु मैले, यसो गरेर कोट्याउँदा पनि हान्यो भन्छ। अहिले चुप्प लाएर बढाएर है मलाई त बाले तेरो अहिले डन्डी बिहेको बियो फाल्दाखेरि तेरो अहिले गर्दन निकालिदिउँला फेरि लौराले हानेर फेरि त्यहाँ मैले भन्दै छु त्यहाँ खै छ नि यहाँ खेल्नु पर्ने
सुनिदिन्छ नि त, जा भित्र गएर काम गर, जति बेला पनि खेलेर नबस, जा भित्र जा। भात पका।
यस्ता जाबी।
के चिलाएको यो? ए यो कनाइ त यहाँनिर केले टोक्यो यो? ए यहाँनिर यहाँनिर
केले टोको त हजुरलाई फेरि?
अँ
कमिला छिरेछ नि त।
आइ भयो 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 भयो।
ल।
श्रीधर आइपुगेन त बोलाएको मैले।
जिमल साहब दर्शन गर्यो हजुर, बोलाइ बक्सी हजुर
ए मैले बोलाएको हो तिमीलाई। बारी जोत्ने बेला भइसक्यो, अब हली कसलाई राख्ने, उता छेउ माझ तलपट्टिको खेत कसले जोत्छ, त्यही पुरानो अध्याय दिने हो कि अर्को राख्ने हो कि, यो सबै कुरा त मलाई समयमै थाहा हुनु पर्यो नि श्रीधर।
भयो नि हजुर।
नानी चाहिँ एउटा थाल लिएर आउनु त। थाल? अँ।
हजुर चिन्तै नगरी बस्यो जिमल साहब, पोहोर जसले कमाएको थिए ती बारी तिनीहरूले कमाउने भयो हजुर। अब हामीले खेती गरेका थियौँ नि हजुर, अब त्यो चाहिँ हामी आफैले गरिहाल्छौँ हजुर, सबै व्यवस्था मिलाइसकेको छु हजुर मैले।
भाउजू अलिकति साह्रो न त यो, म पनि के लाउँछु।
अब हली चाहिँ पोहोर साल हजुर त्यो चाउरेले बेलामा कामै गरेन हजुर, त्योभन्दा चाहिँ अलि राम्रोसँग काम गर्ने चाहिँ त्यो जुठे नै छ हजुर, त्यसैलाई राख्ने कि जिम्मेवारी साहब के भने मक्सिन्छ।
काम त त्यसले पक्का गर्छ, अलि चाहिँ त्यही जुठेलाई नै राख्नु पर्ला है।
श्रीधर बाबु, जुठेलाई नै हल्ली राख्ने भएपछि खाना बस्न चाहिँ यहाँ पाउँदैन है, उसकै घरमा जानुपर्छ।
के कुरा गरे कि होली तैँले? बिहानदेखि बेलुकासम्म हाम्रो बारी जोत्छ, अनि त्यो ढिँडो खान चाहिँ उसको घर जा भन्नुहुन्छ मैले। त्यसमाथि यो गाउँको जिम्मेवारले लाज हुँदैन मलाई? चाहिने कुरा गर्नुपर्छ नि। बिहान र बेलुका चामलको भात यही घरमा खान्छ, बस्ने कुरा तँलाई जे मन लाग्छ त्यही गर। ल श्रीधर, जुठेलाई नै पक्का गरिदे।
हस् हजुर, अहिले गएर कुरा गरेर भोलिदेखि काममा आउने व्यवस्था मिलाउँछ हजुर, अहिले गएँ म।
निवेदको कुरा चाहिँ गर है।
हस् हजुर हस्।
ल
ए चाउरीलाई हल्ली राख्यो भने भइहाल्थ्यो, जुठेलाई किन राख्नु पर्यो हजुरलाई पनि?
त चुप्प लाग है। यसबारेमा मेरो छोरीसँग राम्रोसँग कुरा भइसक्यो, अबदेखि कराउँदैन कराटा।
तँ अझै बिडमै भुलिरहेछस्?
अघि नैको बिग्रियो कि त्यो भएर फेरि अर्को बनाएको। राम्रो बिँड भयो भने कराउँछन् बिस्तारले, के गर्ने। अनि फर्सी चाहिँ कहाँ ल्याउँछन्?
बिस्तारै घरबाट
बिस्टा घरबाट ल्याउँछन्। अब फेरि एउटा खुर्पा थपियो, भयो त यति भयो, खुर्पालाई हुन्छ यो।
घाम पनि चर्किन थालेछ।
ए जुठे के गर्दैछौ है तिमीहरू? नमस्कार नमस्कार।
श्रीधर बाबु आउनु न, बस्नुहोस्।
होइन काइली, अब बस्नुभन्दा पनि म तिमीहरूसँग एउटा कुरा गरौँ भनेर आएको। ए जुठे, जिमल साहब कहाँ बारी जोत्ने बेला भयो, हली कसलाई राख्ने भनेर कुरा भएको थियो। अब चाउरेलाई हुँदैन, सिधै जुठेलाई राखिदिउँ भनेर भनिदिएको छु मैले। अब जिमल साहबले राम्रो ज्याला पनि दिनुहुन्छ, के गर्ने हो?
भइहाल्छ नि श्रीधर बाबु, पोहोर पनि यो बस्न पाएन, चाउरे बाबु बस्नुभयो। चाउरे बाबुले ज्याला पनि राम्रो लिएर जानु भएको थियो भनेर सुनेको थिएँ, यसपालि यही बस्छ।
होइन काका, त्यो जोत्नलाई चाउरदाना नै राख्नु
होइन के बौला त, तेरो दिमाग त ठिक ठाउँमा छ? एक दिन जोत्ने हो र 2 महिना जोतिस् भने हिउँभरिको ज्याला पाउँछस् तैँले। खुरुको जोत्छु भन्।
है, के गर्ने गर्ने। होइन काका, जोत्दिनँ, चारलाई नै जोत्न लाग्यो। ले
होइन के भएको यसलाई? ए काइली, तिम्रो छोरा दिमाग खुस्क्यो कि क्या?
बस्दिनँ भनेको छु, अलिक बसेँ के अरे।
काम गर्ने हो कि नगर्ने हो? भरेसम्म मलाई निदो गर्नु।
श्रीधर बाबु त्यत्रो पाएको काम कहाँ छोड्नु, म मनाउँछु।
तिम्रो छोरो अलि चढ्न थालेछ, अलि राम्रोसँग सम्झाउ त्यसलाई।
यसलाई त होइन, तँलाई के भएको हँ? जिम्मलकोमा हली बस्नु भनेको त भाग्यको कुरा हो, गाउँको बिष्टहरूकोमा हली बसेर के पाइन्छ भनेको? पहिला त्यही श्रीधर बाबुकोमा हली बसे हेर्नुहोस् त, त्यत्रो घोटाएर जाबो 10 पाथी मकै दिए। त्यही भएर मैले भनिदिएको छु जिम्मलकर चाहिँ हली बस। होइन किन नबोले भने, होइन के भएको होला भने यसलाई त? त्यो आरनमा 2 वर्षसम्म काम गर्नुभन्दा त जिम्मलका गएर 2 महिना काम गर्यो त्यसरी जित्छ त। होइन के बुद्धि बिग्रियो होला यो मोरोको भने, दिक्क लागिसक्यो मलाई त। हेत्तेरी।
झारै झार नबसेपछि
मेसिनमा पनि थोरै फोहोर गाउने छ।
खरलक्कै खरेटोले बढाए हुन्थ्यो।
ए जुठे बाबु हेर्नु न, आफू नभएपछि झारै झार, सबै झार उम्रे।
बस बस।
अनि
के भन्न आइस त?
एउटा सानसानो सल्लाह थियो कि मानिदिन्थ्यो कि भनेर।
के छ? पहिला भन्न, त्यसपछि मान्ने नमान्ने कुरो आउँछ नि।
जिमल साहब कहाँ के अहिले मलाई हलिबस भनिरहन् कि।
बस्दैन त।
मलाई त खासै मनै छैन, तिमी बसिदिन्छौ कि भनेर हो कि।
होइन के भयो त अनि जुठे बाबु, अब पहिला पनि जिमल साहबकोमा बसेकै हो, अब बस्दा नि के फरक पर्छ र?
त्यही त।
त्यो त हो दिदी, फेरि जुनेको अगाडि हेप्ने चेप्ने, उनीहरूलाई मन परेन भने गाला साला फुट्ने पड्काउँछन्। त्यही भएर मलाई बस्नु मन छैन कि, तिमी बस्यौ।
के गर्छस् त जुठे? अब तेरा हाम्रा जिन्दगी भनेको जिम्मलकोमा हली नबसे नि हली बसे सरह त छ। यतिखेर अब बाहिर पनि केही कामधाम छैन, खानेलाई धौधौ छ। कमसेकम जिम्मलकोमा हली बसिस् भने बिहान बेलुका टन्न चामलको भात त खान पाउँछस् नि।
हुन त जुठे बाबुको कुरा पनि ठिकै हो है दाइ, अब आफूले माया गरेको मान्छेको अगाडि हेपेको भान हुन्छ भनेर त्यस्तो लागेको होला नि त।
कस्तो हेपिएको भान भयो भने सबैले आफ्नो भाग्यले गरेर खाने हो नि। काम गर्दा पनि कोही हेपिएको चेपिएको भन्ने हुन्छ? जसले जे जे भाग्यमा ल्याएछ त्यही त्यही गर्ने हो नि। हामीले जे जानेछ त्यही काम गर्ने होइन। कसैले बसी बसी खान्छन्, कुर्सी घुमाई घुमाई खान्छन्, उनीहरूले भाग्यमा लिएर आएछन् खान्छन्।
भयो नि अब त्यही गर अनि के
कस्तो त्यही गर। अब हेर, अब जुनकिरीको कुरा, अब जुनकिरीले तँलाई माया गर्दाखेरि फेरि यो नङ काटेर यो थोत्रो बनाउन थाल्छ। जुनकिरीले तँलाई माया गर्दाखेरि तेरो हैसियत कुन थियो, कस्तो थियो, तेरो औकात के थियो ल भन त? तँलाई धनी देखेर मन परायो उसले? हँ? तँ बरु त्यही जिम्मलकोमा हली बस्दाखेरि तैँले गरिदिएको कामले गर्दा त्यसले मन परायो हो कि ल भन त? के भयो त? जुनकिरी त्यहीँ हुन्छ, त त्यहीँ बस, फेरि बस, हली बस। कमसेकम 1-2 महिना हली बसिस् भने 2-4 महिना खान पुग्छ अहिले काम नभए बेला। जुनकिरीसँग दिनदिनै देखभेट पनि हुन्छ। के भयो त? के खोज्यो भन्दा?
है। हुन त तिम्रो कुरा नि ठिकै हो होइन दिदी?
राति राति गएर भेट्न खोज्छ, उहीँ सँगै राखिदिँदाखेरि झन् तर्केर हिँड्छ।
सोध्नु पर्ला दिदी गएँ।
सोध्नै पर्दैन नि, मैले भने मान खुरुक्क गएर बस, सोचौँला भन्छ। यस्तो राम्रो मौकालाई पनि फेरि हेप्छन् चेप्छन्कै कुरो छ।
हुन त जुठे बाबुलाई पनि अप्ठ्यारो भएको होला जुनकिरी नानीको अगाडि।
के अप्ठ्यारो हुने हो? तैँले हो के कुरा बिगारे कि? मान्छेलाई उचालेछ।
के चाहिँ गर्ने होला त? जसले पनि ए बसे हली बस भनेका छन्, अब हली बसेपछि भात खाने बेला नि के ला भनेर दिने होला हल्ला जस्तो गरेर। मलाई त्यसरी हेप्या चेप्या जुनेले कसरी हेर्न सक्छ? के चाहिँ गर्ने होला त? नबसौँ आमा रिसाइरहेछ, बसौँ आफ्नो समस्या।
लाखा खाना खा,
तिमीलाई खोइ त नि
घर पिठो यति नै रहेछ, यति नै पकाएँ।
ल थाल्यो।
पर्दैन भने खा,
कहाँ म मात्रै खाने के अनि? तिमी चाहिँ भोके कस्तो ल्याउनु थाल्यो।
खाना खा, खुरुक्क खा।
ए कस्तो
के गर्नु अब, कमाइ गरौँ भने खेतीबारी छैन, अनि निवेद गरेर ल्याएको यति नै पिठो,
लौ खाऊ, कस्तो हो कि म एक्लै खान्छु त अनि।
यति नै पकाए।
ल ल जिम्मल साहब कहाँ बसिदिन्छु अलि।
बल्ल आयो तेरो बुद्धि। मैले त्यसै भने र बाबु, घरमा खानालाई अन्न छैन, के गर्नु, बाध्यता भएपछि त जानै पर्यो नि। मैले नबुझेको कुरो नि, त जिम्मल साहबकोमा हली नबस्नुको कारण चाहिँ के हो?
ए बस्छु भनिसके त फेरि कारण के किन चाहियो तिमीलाई? सबैको बसिदिन्छु ल, म खाऊ कुरकुर।
सुन जुठे, जिम्मल साहबकोमा काम गर्न बसिसकेपछि त्यो जुनकिरी नानीसँग बोल्ने, जुनकिरी नानीलाई हेरिराख्ने काम चाहिँ नगर्ने। बल्ल बल्ल पाएको काम त्यो पनि फुस्कै लाने फेरि भन्ने छु।
ल
अनि जुने, तिमीहरूकोमा त जुठे हली बस्ने कुरो थियो रे त, के भयो त? लौ के भयो र, किन नबोले कि? मन्ने नानी, तपाईँले यसरी हली बस्न लाग्या भनेर नसोधेर काम गर्न बस्न लाग्या भनेर सोध्या भए नि त हुन्थ्यो नि। अब गाउँठाउँमा बोलीचालीको भाषामा त्यसरी नै त भन्ने हो नि। जुने त रिसाकी होस् र? नरिसा नरिसा, भोलि तिमीहरू बिच केही परिहाल्यो भने मैले मिलाइदिनु पर्छ। के रिसाउँछौ मसँग? लु म त गाग्री पनि भरियो, गएँ है। नानी भइगयो, अब चित्त नदुखाउनु। अब मनमाया नानीले भने चाहिँ गाउँघरमा बोलीचालीको भाषा हलीलाई त हली नै त भन्छन् नि। उयो सुन्दा कस्तो कस्तो लाग्यो मात्र हो।
अनि भाउजू, जुठेलाई पनि त मन छैन होला नि मेरो अगाडि हली भएर बस्न। के नबस भनिदिउँ?
कसले भनेको मन छैन भनेर?
ऊ जुठेले।
भाउजू नमस्ते। है हजुर।
जुठे बाबु, तपाईँलाई मन नभए हो र बाबु?
खै भाउजू, बस्न मन भएको भन्ने कि नभएको भन्ने, म त के भन्ने भन्ने भएको छु कि। घर आमाले क्वार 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 गर्छिन्, बस बस भन्छन्। अब बस्छौँ फेरि ऊ आफ्नै साथीले त त्यो मनेले त हली भनेर गएको छ, अरूले के भन्ने फेरि जुनेको नि त इज्जतको कुरो भयो नि म हली बस्दैछु। त्यही भएर मलाई खासै के गरौँ गरौँ भइरहेको छु कि भाउजू।
त्यस्तो केही हुन्न बाबु, आफ्नो काम हो, आफ्नो मन हो, दुनियाँले भनेर के फरक पर्छ त? अन्यथा लिनुहुन्न भने एउटा कुरा भन्नु बाबु।
भन्नु न, भइहाल्छ नि।
जुन रूपले अहिले हजुरले हाम्रो घरमा हली बस्न अप्ठ्यारो मानिराख्नु भएको छ नि, यही रूपले केही समय अगाडि आफ्नो समाजमा भएको छवि र जीवनस्तर उठाउनका लागि पहिला नै सोचिदिनु भएको भए अहिले कति राम्रो भइसक्यो। तर ढिलै भए पनि खुसी लाग्यो बाबु। त्यही आरनमै बसेर अरूकामा हली बसेर आफ्नो जीवनस्तर उठ्न सक्दैन भन्ने कुरा त सोच्न थाल्नु भएछ। मेरो कुरालाई अन्यथा चाहिँ नलिनु होला है बाबु। तपाईँमा यो सोच आउनु भनेको धेरै ठुलो कुरा हो। अब हजुरले हली र आरन छोडेर एउटा केही उच्च स्तरीय काम गरेको हेर्ने नानीको र मेरो ठुलो चाहना छ। मैले यति भन्नासाथ तपाईँले यो काम छोडिहाल्नु चाहिँ पर्दैन। काम छोड्नु राम्रो कुरा होइन, तर योभन्दा राम्रो काम पाएर चाहिँ यो काम छोड्नु राम्रो कुरा हो, होइन त नानी?
हो भाउजू,
ल मेरो गाग्री भरि ल्याउनु त।
भाउजूले ल भाउजू, मैले आजैबाट प्रण गरेँ, हजुरहरूकहाँ हली बसेर कामको सुरुवात गर्छु। जुने, म आज तिमीलाई एउटा कुराको प्रण गर्छु। म अहिले तिम्रो घरमा हली बसे पनि केही वर्ष केही समयमा म आफै हाम्रै घरमा हली राख्न सक्ने भएर देखाउँछु म तिमीलाई। हाम्रो घर मेरो प्रण बोल।
तिमीले सक्छौ, मलाई तिमीमाथि पुरा विश्वास छ। अनि यो कहिले नभुल्नु कि हर जुनसुकै अवस्थामा पनि म तिम्रो साथ हुनेछु। थाहा छ जुठे, तिमीले आज यति भनिदिनु नै मेरो लागि लाख भयो। तिमीले सक्छौ जुठु, तिमीले सक्छौ।
के भो खुरुक्क गोबर फाल भनेर सुनिनस्?
गोबर त फाल्ने कि बा, तर मलाई एउटा कुरो मनमा लागिरहेछ, अब भनौँ कि नभनौँ भयो, फेरि भन्न पनि मन लाग्यो। यो भैँसीको गोबर भन्दा बारीलाई त वनको पत्कर अलि मलिलो हुन्छ के बा?
कसले भन्यो नि तँलाई?
मैले किताबमा पढेको हो,
कहिले पढिस्?
भयो 2-3 महिना भयो।
पढिस् तैँले 2-3 महिना पहिले। तँलाई खुरुक्क गोबर फाल, अहिले तेरो ढाडसाड भाँच्नु पर्ला। मैले 5 कक्षामा 5 चोटि फेल भइसक्यो, अझ पढाएको थिएँ मान्छे।
5 कक्षा 5 चोटि फेल भएर के भयो त बा? जति पढ्यो त्यति बुझिन्छ के किताबको कुरा।
अँ बुझिस् नि तैँले, बढ्ता कुरा गर्ने होइन, खुरुक्क गोबर फाल। मैले यो गोबर नफालिकन म यहाँबाट जाँदै जान्न, होइन भने यो लट्ठी भाँचिने गरेर फेरि चुट्नु नपरोस् मैले।
ल अब त्यसो भन्छौ भने मैले के भनौँ त, अब गोबर फाल्नै पर्ने भयो।
अल्छी डाँका,
ठिकै छ।
खुरुखुरु फाल। ऊ बहिनीले घर धन्दा सकेर उति तल पुगेर पानी लिएर आइसके, तँलाई भने यति गोबर फाल भने चाहिँदा नचाहिँदा नाना थरी कुरा गरेर बस्छ। खुरुखुरु फाल।
अब यसको खुट्टालाई आलु झुक्केर अब यसो गर्नु त बुने, अब जसरी नि तैँले धुनु परिहाल्छ। अब त्यो धुँदाखेरि यो पनि फाल, सबै फालेर धो एकैचोटि सजिलो भइगयो नि।
ओए कहाँ जानु लाग्यो? खुरुक्क यो गोबर फाल्छस् कि तेरो ढाड भाँच्छु म?
बा, यसलाई खुर्कुना यो सबै सोराउनु है, कुनै हालतमा पनि नछोड्नु।
स्वर स्वर भने सुन्नुहोस्,
त्यसले बोलेको मलाई अलि चित्त बुझाएन, कुनै हालतमा नछोड्नु रे, कस्तो बोलेर गए मलाई।
खुरुखुरु स्वर स्वर भने सुन्न।
ल सोर्छु त, सोर्छु, सोर्दैछु, सोर्न पाउनु पर्यो नि, मैले सोर्न पाउनु पर्यो।
अहिले फेरि
ए भगवान,
चाहिँदो नचाहिँदो कुरा गरेको छ, बसेको छ।
तेरिका। ए साँच्चै बा, मनमा लागेको कुरो त भन्न पाउनु पर्छ क्या बा, कस्तो राणा शासन हो र।
फेरि के हो?
यो गोबर भन्दा त एकदम मलिलो त खिर्रो हुन्छ, खिर्रो काट्ने, काटेर सुकाउने अनि बारीमा छर्किने, धेरै राम्रो हो क्या मलको लागि बा।
फेरि नचाहिँदो कुरा गर्यो। खुरुको स्वर खुरु खुरु गोबर नसर के गरिरहेको
गरिरहेको छु त बा। अनि
तैँले? जिस्किएको मसँग के गरे तैँले यो?
के गर्नु नि, गोबरको डल्लो बनाएको के बा, डल्लो बनाएर गोलो भएपछि फाल्न सजिलो हुँदो रहेछ।
ए तँ मसँग जिस्किएको त?
जिस्के होइन,
जिस्किएको
मैले फाल्दैछु त। अनि
बा
हो, यसरी फालेको भए तैँले पिटाइ खान्थिस्? नपिटिकन केही काम गर्न जाने छैनस्।
सबै फालो बा यसले।
त नगर है डेरी, अहिले सबै फाल्यो कि फाल्यो, हेर्न यहाँ चाट्न मिल्छ, कति सफा गरेको छु।
लु चाट न त चाट।
त डेरी धेरै बोलिरहेको छ यहाँ, यसरी फाल्ने भनेर सिकाउनु छोरीलाई।
ल ल,
अब काम गरेपछि त के गर्नु, काम गर्ने हो, खाना पनि खाने हो। अब
बा गोबर फाल्ने र घाँस ल्याउने जिम्मा चाहिँ अबदेखि यो दाइलाई नै दिनुपर्छ है, त्यो धेरै मात्तिसक्यो।
अब दाइलाई दिएर के गर्नु? अब यही काम गर्नलाई त म अगाडि नबसिकन गर्दै गरेन। अब घाँस काट्ने गोबर फाल्ने मात्र होइन, यसलाई त भित्र भात पकाउन पनि सिकाउनु पर्छ।
सिकाउनु त सिकाउने, जति सिकाए नि स्वाद न ब्यादको बनाउँछ, कहिले नुनै हाल्दैन, कहिले खोर्सानी धेरै हालिदिन्छ।
त्यही भएर त यो गोज्याङ्ग्रालाई सिकाउनु पर्छ भनेको नि। जमिन।
अहिले चाहिँ सेला ल। अब काम गरेपछि खान त पर्यो, फेरि ज्यान पनि कमजोर कमजोर हुने क्या काम गरेपछि। तर मलाई अलि के पुगेन पुगेन जस्तो त लागिरह, के पुगेन त खै? कठौरीको म पुगेन ल, कठौरीको म। अब काम गरेपछि खान पर्यो बा, अब नखाँदा पनि ज्यानमा तागत नआउने, त्यही भएर काम पनि मरेर गर्ने, अब खाना पनि स्वादले खाने भनेर। अब के गर्नु, खान त पर्यो, अब मरेर लानु के छ र। देखिस् काम गरेपछि कसरी खान पाइन्छ? कठौरीको म भनेको के अरे, अब छ कि छैन आँटी?